रवि लामिछानेको तीन पुस्ते सार्वजनिक गर्ने मिडिया को हो त भन्दा कान्तिपुर। तमसुसहित प्रमाण छ भनेर देखाउने मिडिया को हो त भने कान्तिपुर। कान्तिपुरले प्रमाण देखाइदिएको भए, कान्तिपुरलाई प्रमाण पुर्याइदिएको भए कान्तिपुरले गगनको हातमा पुर्याइन्थे होलान्, गगनले लिएर गएर चाहिँ नि संसदीय छानबिन समितिलाई बुझाउँथे होलान्। त्यही आधारको भरमा चाहिँ नि सहकारी ठग र ठगीमा प्रमाणित भएर रवि लामिछाने एक महिनाभित्र उनी कहाँ जान्थे? अदालत जान्थे। थुनछेक बहस हुन्थ्यो, या त फस्थे या त बस्थे। यदि त्यो प्रमाणै नभएका कारणले कान्तिपुरले गगनलाई दिन सकेनन्, गगनले संसदमा प्रमाण देखाइदिउँ देखाइदिउँ भने प्रमाण देखाउन सकेनन्। त्यसको परिणाम चाहिँ के भयो त भन्दा दुःख रवि जस्ता जन्मिएका नयाँ साना पार्टीलाई चाहिँ सिद्ध्याउनको लागि भोलि यिनीहरूका भविष्य रहँदैन भनेर यिनीहरूलाई सिद्ध्याउनको लागि खेलिएको खेल मात्रै हो, अन्यथा साङ्गठनिकको कुरा रविलाई लगेर जोड्नु पर्ने अवस्था देख्दिनँ म। यदि निष्पक्ष ढङ्गले सहकारीमाथि छानबिन भयो भने, सहकारी पीडितहरूलाई न्याय दिने हो भने काङ्ग्रेस र एमालेका कम्तीमा पनि जिम्मेवार नेताहरू आदि जान्छन् जेल।
दर्शकवृन्द नमस्कार। यति बेला हाम्रो माझमा माधव पराजुली सर हुनुहुन्छ। सर तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँ पछिल्लो समय नेपालमा भएको जुन राजनीति उथलपुथलको जति पनि टिक्का टिप्पणीहरू विश्लेषणहरू गर्दै आइरहनु भएको छ र तपाईँ सत्य र निष्ठाका साथ बालेन, हर्क, रवि लामिछाने, गोपी हमाललाई तपाईँले सपोर्ट गर्दै आइरहनु भएको छ र आज त्यही विषयमा हामी केही कुराहरू तपाईँसँग अन्तर्क्रिया गर्नेछौँ। जस्तै रवि लामिछानेको फेरि 5 दिने म्याद थपिएको अवस्था छ।
हजुर,
यही थपिरहँदाखेरि कान्तिपुरबाट एकदम न्युजहरू पनि आइरहेको छ। 40 लाख निकिताको खातामा रवि लामिछाने फाउन्डेसनबाट पैसा गयो होइन, सहकारी ठगीबाट धेरै ठाउँमा रवि मुछिएका छन् होइन, रवि चाहिँ सहकारी ठगै हो भनेर आइरहेको छ। सर यसलाई कसरी विश्लेषण कसरी हेरिरहनु भएको छ तपाईँले?
सबैभन्दा पहिला त कान्तिपुरमा यो अवस्थामा जुन मिडियाबाजी कान्तिपुरले गर्छ नि, त्यो कुरामा सत्यता छ जस्तो लाग्दैन मलाई। यस कारणले कि जुन रवि लामिछानेको तीन पुस्ते सार्वजनिक गर्ने मिडिया को हो त भन्दा कान्तिपुर। तमसुसहित प्रमाण छ भनेर देखाउने मिडिया को हो त भने कान्तिपुर। कान्तिपुरले प्रमाण देखाइदिएको भए, कान्तिपुरलाई प्रमाण पुर्याइदिएको भए कान्तिपुरले गगनको हातमा पुर्याइन्थे होलान्, गगनले लिएर गएर चाहिँ नि संसदीय छानबिन समितिलाई बुझाउँथे होलान् र त्यही आधारको भरमा चाहिँ नि सहकारी ठग र ठगीमा प्रमाणित भएर रवि लामिछाने एक महिनाभित्र उनी कहाँ जान्थे? अदालत जान्थे। थुनछेक बहस हुन्थ्यो, या त फस्थे या त बस्थे। यदि त्यो प्रमाणै नभएका कारणले कान्तिपुरले गगनलाई दिन सकेनन्, गगनले संसदमा प्रमाण देखाइदिउँ देखाइदिउँ भने प्रमाण देखाउन सकेनन्। त्यसको परिणाम चाहिँ के भयो त भन्दा दुःख भो, रवि लामिछाने बस्न बाध्य भए।
जस्तै सर यही कुराले गर्दा गरिरहँदाखेरि अब कतिले चाहिँ रवि लामिछाने सहकारीमा नाम छैन, अब उहाँलाई चाहिँ सम्पत्ति शुद्धिकरण त्यसपछि आएर तपाईँको पैसाको अपचलन गरेको भन्ने यो केसहरूमा चाहिँ र रवि लामिछानेलाई अब चाहिँ उम्किँदैनन्, उनी चाहिँ सिधै पर्छन् फस्छन् भनेर आइरहेको छ नि त, यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
हजुर हजुर हजुर। यो मलाई चाहिँ के लाग्छ भने जहाँसम्म रवि लामिछानेलाई फसाउनैकै लागि गरिएको खेलभित्र त जति जे पनि गरेर फसाउन सक्छन्, सत्य तथ्य छानबिन भयो, न्यायिक रूपले चाहिँ अदालतले न्याय दिन्छ भन्नेमा चाहिँ म आशावादी छु र जुन अवस्थामा चाहिँ उहाँहरूले गर्नुभएको काम कारबाही चाहिँ कार्यान्वयन हुँदैन र चल्दैन।
भनेपछि यो जति पनि अहिले 12 भाइ भन्ने मिडियाहरू भन्छ, तपाईँले अस्तिदेखि भन्नुहुन्छ 12 भाइ मिडिया त मिडिया नै होइन जस्तो लाग्छ भनिरहनु भएको छ होइन।
हजुर
र रवि लामिछानेलाई अब जति पनि यो अहिलेको राजनीतिक प्रतिशोध पनि भनिरहेका छन् होइन, उनलाई मात्रै खेदिरहेको अवस्था छ, घन्टीलाई सिद्ध्याउनु पर्ने भनेर जुन चालिरहेको खेल भनेर भन्नुभएको छ।
हजुर हजुर।
रवि लामिछानेले सहकारी ठगीमा चाहिँ अब कुनै प्रमाण नभेट्दाको कारणले गर्दाखेरि प्रहरीले चाहिँ पटक पटक म्यादहरू थपिरहेको छ।
हो, सबैभन्दा पहिला त के भने सहकारीको विषयमा रवि लामिछाने यो कारणले निर्दोष हुन् जुनको सहकारीमा उनको प्रत्यक्ष संलग्न नभएका कारणले, जहाँ फेरि सहकारीकै विषयलाई उठाएर लिएर गएर प्रमाण र प्रुफ नभएका कारणले सहकारीबाट डाइभर्ट गरेर उनलाई चाहिँ के गरियो त भने साङ्गठनिक अपराधका मुद्दा लगाउने प्रयास गरियो।
तर
र एउटा पेपरमा के लेखिएको छ भने प्रहरीकै एउटा दस्तावेज, उसमा चाहिँ सहकारी ठगी, साङ्गठनिक अपराध र सम्पत्ति शुद्धिकरण भनेर तिनवटा नामाकरण गरेको पेपर छ। त्यसको आधारमा हेर्ने हो भने साङ्गठनिक तिनजनाको समूह कसरी साङ्गठनिक हुन्छ? कम्पनी त तिनजनाको नाममा छ नि, तिनजनाले खोलेको छ नि।
हजुर,
रविलाई त एउटा गुडविल सेयर भनेर दिएको भनिएको छ। हाम्रो जस्तो देशमा गुडविल सेयरको त्यसको आधिकारिक कानुनी व्यवस्था नभएको कारणले लिएको सेयर वैध या अवैध भनेर छान्ने मात्र होला।
जस्तै अब सूर्यबहादुरकै कुरा गर्नुभयो तपाईँले, संसदीय छानबिनमा एउटा चाहिँ संस्था भनौँ न, त्यो संस्था त भनौँ न त्यो।
हजुर हजुर हजुर, सुन्नु न, त्यो त सबैभन्दा उच्च ओहदाको संस्था संसदीय छानबिन समितिमा कुन लेभलका मान्छे बस्नु पर्थ्यो, कुन लेभलले छान्नु पर्थ्यो, कोसँग राइट थियो, कोसँग रङ थियो, होइन। संसदको एउटा गरिमामय संसदले छुट्याइदिएको संसदीय छानबिन समितिका सभापति जो कानुनका सबैभन्दा माथिका व्यक्तित्वले सहकारीमा रवि लामिछाने दोषी छैन र रवि लामिछाने यसमा मुछिँदैन, सहकारीको अवचलन रकम अवचलनमा पर्दैनन् भनेर बोल्ने मान्छे को हुन् त भन्दा सूर्य थापा र संसदीय छानबिन समिति। अब दोस्रो पार्ट, रवि लामिछानेलाई सङ्गठनिक अपराधमा कारबाहीको सिफारिस गर्यो, कसले गर्यो भन्दा संसदीय छानबिन समितिले भनेर बजारीकरण गरिएको छ नि। तिनजनाको साङ्गठनिक अपराध हुने या दुईटै दलका शीर्ष नेताको नेतृत्वमा, शीर्ष नेताको नेतृत्वमा 884-85 जनालाई गैर नेपाली बनाएर भुटानी प्रमाणित गरेर नेपालबाट चाहिँ अमेरिका पठाउनेहरू चाहिँ यिनीहरू साङ्गठनिकमा पर्दैन थिए। यिनीहरूलाई अहिले पदमा चाहिँ त्यो पनि आलिसान सुविधासहित राख्न मिल्थ्यो भने के हो प्रतिशोध साध्नको लागि रवि जस्ता जन्मिएका नयाँ साना पार्टीलाई चाहिँ सिद्ध्याउनको लागि भोलि यिनीहरूका भविष्य रहँदैन भनेर यिनीहरूलाई सिद्ध्याउनको लागि खेलिएको खेल मात्रै हो, अन्यथा साङ्गठनिकको कुरा रविलाई लगेर जोड्नु पर्ने अवस्था देख्दिनँ म।
तर सूर्यदर्शन सहकारी जुन काठमाडौँको सूर्यदर्शन सहकारीबाट रविले लिएको लोन भनिएको छ, त्यो लोन चाहिँ रविले लिएर चाहिँ आफूले अहिले चढेको फर्चुनर कार चाहिँ रविले त्यसबाट चढेको छ र त्यसबाट चाहिँ 5 लाख रुपियाँ तलब पनि त्यो सहकारीबाट खाएको छ, कसरी उम्किन सक्छ भनेर सूर्यबहादुरले बोल्दै आइरहनु भएको छ त।
हजुर हजुर,
फेरि
एउटा हो यहाँनिर के हो भने यदि यो सूर्यदर्शन सहकारीबाट सूर्यदर्शन कि
स्वर्णलक्ष्मी हजुर,
स्वर्णलक्ष्मी सहकारीबाट रवि लामिछानेले पैसा लिएर खाए भन्दाखेरि हिजो संसदीय छानबिन समिति कहाँ थियो त?
फेरि उहाँले नै बोल्नुभएको छ त्यो सहकारीको अपचलनको,
संसदीय छानबिन समितिले किन बोल्यो रवि लामिछानेले सहकारीको पैसा प्रत्यक्ष संलग्न भएर लिएका छैनन् भनेर? हामीले बोलेको त होइन त।
फेरि उहाँले नै बोलेको हो। फेरि अलिक के उहाँ दुई जिब्रे के दुई जिब्रे हो कि लापते भनिन्छ सर, एउटा शब्दमा भन्नु पर्दाखेरि
उहाँले के भन्नु पर्यो? यदि द्वैय चरित्र
दुई चरित्र अब लापते भन्नु खोजेर
निर्वाह गर्न खोजिएको हो भने यो संसदीय छानबिन समितिले अहिलेसम्म गरेका काम कारबाहीहरू गलत हो भनेर चाहिँ साबित हुनको लागि उहाँले आम नागरिकसँग चाहिँ माफी माग्नुपर्छ र दोषी करार भयो भने संसदीय छानबिन समितिका सबैजनालाई कारबाही गर्नुपर्छ।
भनेपछि अहिले जुन यो सांसदको एउटा समन्वय एउटा समिति बनेको छ, तपाईँले भन्नुभएको चाहिँ ती समितिबाट त्यही बनाउनको निम्ति पनि रवि लामिछानेले उनीहरूलाई चाहिँ एउटा सहज हुनको निम्ति चाहिँ बयान दिनुभएको, धेरै समयदेखि बयान दिएको हो।
हजुर हो,
अब यही बयान अहिले 5 ठाउँबाट उहाँले दिनुभएको छ, जुन जुन ठाउँबाट उहाँले पक्राउ परिसकेको छ त्यो त्यो ठाउँमा पुगेर उहाँले दिनुभएको छ।
हजुर हजुर,
यो सबै कुरा गरिरहँदाखेरि यो संसदीय छानबिन समितिको जुन निर्णय आउँदाखेरि चाहिँ रवि क्लिन चिट छ भनेर यिनीहरूले भनेका हुन्, क्लियर छ भनेर भनेका हुन्।
होइन, म यसरी जाउँ न। सबैभन्दा पहिला यो सरकार र यो गृह प्रशासन यो अनुसन्धान गर्न पाउने सम्बन्धित निकाय हाम्रो नेपाल प्रहरी भनौँ न, अहिले नेपाल प्रहरीका नै नेपाल प्रहरीको एउटा अनुसन्धान टिम हुन्छ।
हजुर, बसन्त कुँवर होइन टोली।
अनुसन्धान टोलीले दिने प्रतिवेदनमा त स्पष्ट आउला, छर्लङ्ग आउला र त्यहाँ चाहिँ न्यायोचित आउला भनेर हामीले आशा गर्न सक्छौँ। तर आशा गर्ने ठाउँ कहाँ छ? जनताले विश्वास गर्ने ठाउँ कहाँ छ? यो प्रशासनलाई र अहिलेको सरकारलाई आम नागरिकले विश्वास गर्ने आधार र विश्वास गर्ने ठाउँ चाहिँ बाँकी अब कहाँ छ?
तर यिनीहरूको छ नि सर, अघि तपाईँले यही कुरा गरिरहनु भएको यो सङ्गठित अपराधदेखि लिएर उहाँको मनी लन्ड्री, त्यसपछि सम्पत्ति शुद्धिकरण, त्यसपछि आयो सहकारीको कुरा गरेर चाहिँ रविलाई एउटाबाट उम्किन नपाइकन अर्को समाउने, जस्तै दुर्गा प्रसाईको जस्तै यताबाट धरोटीबाट छुट्यो भने अर्कोमा चाहिँ समाउने भनेर चाहिँ यिनीहरूले एउटा जालो चाहिँ बुनिरहेको छ, एउटा प्रतिशोध साधिरहेको छ भनेको छ नि।
हजुर
यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
सुन्नुहोस्, के सुनिन्थ्यो भने पञ्चायतकालमा एउटा मुद्दा हालिदियो, त्यसबाट चाहिँ कानुनले दिँदैन, अनि छोड्नु परिहाल्छ, छोड्यो, गेटमा आयो, गेट बाहिरबाट फेरि समातेर लिएर गएर अर्को मुद्दा हाल्छ भनेर चाहिँ भनिया सुनिन्थ्यो।
हजुर,
त्यो पञ्चायतले भन्दा पनि ठुलो काम चाहिँ अहिलेको चाहिँ नि लोकतन्त्रले गर्न सुरु गर्यो। उनीहरूको अनुकूलमा व्याख्या गरिदिनु पर्ने हो या त उनीहरूको जे भए पनि जय जयकार मनाइदिनु पर्ने हो। अन्यथा मैले जे देखेँ त्यो मेरो नजरले देखेको कुरो यो यहाँसम्म गलत छ भन्ने भनेर भन्न पाउने अधिकार त सबैसँग छ होला नि। सबै आम नागरिकले चाहिँ नि स्वतन्त्र रूपमा चाहिँ निष्पक्ष रूपमा चाहिँ सत्य बोल्न त पाउँछन् होला नि। तर यहाँ चाहिँ के भने बोलीको दुरुपयोग भनौँ कि अथवा बोलीलाई चाहिँ नि प्रतिबन्ध लगाउनको लागि शक्तिको दुरुपयोग गर्न लागि र जहाँसम्म लोकतन्त्रमा जुन गैर जिम्मेवार ढङ्गले चाहिँ यो सरकार प्रस्तुत भयो, सरकारले जुन रवैया देखाइरहेको छ यहाँनिर गलत भएको छ, रवि अन्यायमा परेका छन् मैले बुझ्दा।
सर, अघि तपाईँले यही कुरा गर्दाखेरि म अलिकति यसैलाई जोडेँ, जसरी यो सांसदको यो जुन छानबिन समिति छ नि, यो छानबिन समितिले रविलाई चाहिँ दोषी छैन, सहकारीमा चाहिँ उनको चाहिँ कुनै पनि नाम निस्किएको छैन भनेर उनीहरूले बोलेका छन् होइन।
हजुर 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 हजुर
अनि त्यसपछि आएर केपी शर्मा ओलीले पनि, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले पनि छैन, गर्नै पर्दैन भनेका हुन्।
संसदमै बोलेका कुरा हो।
र अहिले उहाँले के भन्नुभयो भने, अनि बसन्त कुँवरले पनि त बोलेको हो नि त, रवि छैन भनेर त उहाँले गरिरहेको हुन्।
हजुर हजुर।
यदि यो कुरामा उनीहरू मुछिए भने यिनीहरूले जागिर छोड्न पर्ने हो कि यिनीहरूले छोड्न पर्ने हो कि राजीनामा दिनुपर्ने हो?
सुन्नुहोस् न, सबैभन्दा पहिला नैतिकता भए एउटा नैतिकवान व्यक्तिले के गर्छ भने नैतिकवान व्यक्तिले नैतिकता गिर्ला भनेर आफ्नो नैतिकता जोगाउनको लागि सबैभन्दा पहिला गलत गर्दैन। दोस्रो, मैले गलत गरेँ भने म यो नैतिक जिम्मेवारीबाट बाहिरिनुपर्छ, पन्सिनुपर्छ र म यहाँ बस्नु औचित्य छैन भन्नुपर्छ र छोड्नुपर्छ। रह्यो यहाँ त न नैतिकता छ न नैतिकवान मान्छे नै भेटियो के, किनकि एउटा व्यक्तिमाथि प्रतिशोध साध्नको लागि दुईवटा पार्टीका केही पात्रहरू आफ्नो अस्तित्व जोगाउनको लागि एउटालाई चाहिँ नि विपक्षी बनाएर सिद्ध्याउन खोज्दै गर्दा आम नागरिक केही पक्षहरू त अझ यति पनि भेटिन्छ, अन्यायमा पर्यो न्याय दिनुपर्छ भनेर उनीहरूकै पार्टीभित्रका सदस्यहरू बोल्दैछन् र उनीहरूकै पार्टीका सदस्यहरू के भन्दैछन्, पदाधिकारीहरू के भन्दैछन् र जिम्मेवार नेताहरू के भन्दैछन् भने रवि लामिछानेमाथि अन्याय भयो, रवि लामिछाने चाहिँ दोषी होलान्, दोषी करार गर्न खोजौला, दोषी प्रमाणित गरौला तिमीहरूले, कुनै आपत छैन, तर उनी निर्दोष छन् भन्दैछन्। भनेको मतलब रवि निर्दोष छन् भनेर त सुरुदेखि बोल्दै आउने मैले भन्दा पनि अहिले चाहिँ सम्पूर्ण मिडियामा बोल्दै गर्ने नेतृत्व पङ्क्तिले साँच्चै निर्दोष भनेर त बोले त, यथार्थ त त्यहाँ रहेछ नि त।
भनेपछि यिनीहरूको नैतिकता गुमाएर नैतिकतालाई चाहिँ एक ठाउँमा चाहिँ चरम सीमामा छाडेर चाहिँ बन्धक राखेको अवस्था हो यो।
बन्धक राखे यिनीहरूले त हो के त? अब आफ्नो नैतिकतालाई बन्धक राखेर अर्कालाई फसाउन खोज्दैछन्। यिनीहरूको दिन आउँदैछ, हेर्नुहोस्। यदि निष्पक्ष ढङ्गले सहकारीमाथि छानबिन भयो भने, सहकारी पीडितहरूलाई न्याय दिने हो भने काङ्ग्रेस र एमालेका कम्तीमा पनि जिम्मेवार नेताहरू आदि जान्छन् जेल।
भनेपछि रविलाई फसाउनको निम्ति रविलाई एउटा मोहरा बनाएर उनीहरूले आफ्ना आफ्ना मान्छेलाई,
सहकारीको ठग भनेको रवि मात्रै हो। संसारका सहकारी जुन नेपाल अधिराज्यभरिका सहकारीका सबै रकम अवचलन गर्ने, सबै रकम ठग्ने, सबैका पैसा लिएर खाने भनेको रवि हो भनेर दोषी करार गर्न खोजिएको हो। दोषी करार हुँदैनन्, रवि निर्दोष देखिन्छन् होला। रविले पैसै खाएको छैन, रवि परेकै छैनन्, रवि भागीदारै छैनन्, रविलाई न्याय दिनुपर्छ। मेरो माग त्यहाँ होइन, मेरो माग यहाँ हो। अन्यायमा पार्नु हुँदैन, न्यायोचित निर्णय हुनुपर्छ र अन्यायमा त ती परेका छन् जसले बचत गरेको रकम पाएका छैनन् नि सहकारी पीडित, तिनीहरूलाई न्याय दिने कुरामा सरकार बोलेको छ, सरकार लागि परेको छ।
हजुर,
त्यस कारणले सबैभन्दा पहिला सहकारीको बचतकर्ताको ऋण फिर्ता बचत फिर्ता गर्न र सरकारले यो बचतकर्ताको फिर्ता गराउनको लागि रोल खेल्नु पर्थ्यो। यहाँ त रविलाई सिद्ध्याएर मस्तिष्क सबैको डाइभर्ट गरिदिएको छ कि
भनेपछि मूल बग्ने जुन मूल पानी बग्न पर्ने ठाउँमा नबगिकन डाइभर्ट गरेर अर्कोतिर चाहिँ लग्यो।
अर्कोतिर लगिरहिएको छ। किनकि सहकारी अब रविको जे भए पनि के रवि फैसला हुँदा कारबाही होलान्, फैसला हुँदा निक्लेर आउलान्, सँगको सवाल होइन। रवि निक्लिसकेपछि, रविको फाइनल भइसकेपछि सहकारी पीडितहरूले अब पैसा माग्ने कोसँग? सरकारसँग। सरकारमा को छ? काङ्ग्रेस एमाले छ। सहकारी ठग को हो? काङ्ग्रेस एमालेका नेतृत्व पङ्क्ति हो, जसले 16 अर्ब, 12 अर्ब, 8 अर्ब, 6 अर्ब भनेर चाहिँ प्रमाणित भएका छन् नि।
हजुर,
ती सबैका पैसा फिर्ता गर्नको लागि को जानुपर्छ त जेल भन्दा काङ्ग्रेस, एमाले, माओवादीका नेता कार्यकर्ता जानुपर्छ। त्यो दिन आउँदैछ। त्यसका लागि अहिले रविलाई जस्तो जस्तो खालको आरोप लगाए पनि हुन्छ, जस्तो जस्तो एजेन्डा लगेर तेर्स्याए पनि हुन्छ, तर अब जनताले विश्वास गर्दैनन् जसरी गरे पनि, जे जे लगे पनि।
तर उहाँको रविको त जुन जुन ठाउँमा क्रेज गयो मान्छे हेलिकप्टरमासम्म पुगेका छन् भन्छन्, उनलाई बचाउनको निम्ति, उनलाई चाहिँ एउटा रेखदेख गर्नको निम्ति त्यहाँसम्म पुगेको छ भनेर पनि आइरहेको छ नि सर।
सबैभन्दा पहिला रवि छ नि रासपाको होइन कि, रवि आम नागरिक, रवि रासपाका पात्र मात्रै भएनन् कि, एउटा पार्टीका क्याडर मात्र भएनन्।
हजुर,
हिजो पत्रकार हुँदाखेरि दुनियाँका छोराछोरी चाहिँ अलपत्र पर्दा ल्याउने पनि यिनै हुन्, कसैका छोरछोरी बन्धक गरेर राखेको चाहिँ छ नि ठाउँबाट उद्धार गरेर निकाल्ने पनि यिनै हुन्, कसैका चेली कुनै प्रिन्सिपलले बन्दगी बनाउन लिएर जाँदाखेरि गएर चाहिँ निकाल्ने पनि यिनै हुन्। यिनले हिजो धेरै सत्कर्म गरेका छन्, यिनी आम नागरिकको चाहिँ मनमा बसेका छन्। त्यस कारणले यिनी रवि लामिछाने भनेका नि आम नागरिकका हुन्, रासपाका। र रासपा सिद्धिएपछि अब सिद्धियो, रवि सिद्धिआएपछि रासपा सिद्धियो अथवा रवि सिद्धिए भन्नु, रविले अपनाएको बाटो मात्रै अरूले अब प्रयोग गरे भने मात्रै काफी हुन्छ।
जस्तै अब तपाईँले यही कुरा गर्दा गर्दा जस्तै अब हामीले धेरै कुराहरू पनि हामीले जस्तो मिडियाकर्मीमा रविलाई जब उहाँ सिधा कुरा जनतासँग जोडिनु भयो, जनतासँग जोडिसकेपछि जनताको मनोभावनालाई चाहिँ काम मात्रै होइन कि उनले चाहिँ काम बोल्ने मात्रै होइन कि उनले एक्सनमा सहित प्र्याक्टिकलमा सहित गरेको अवस्था छ।
हजुर हजुर हजुर, हो हो,
तर मान्छेहरूले के गर्यो भने उनले गरेको पत्रकारिता होइन स्टनबाजी भनिरहेका छन् होइन।
त्यो यस्तो हो, पाइन्छ के भने नैतिकतै नभएकाले नैतिकता बचाउनको लागि अर्को चाहिँ एउटा गलत ढाकछोप गर्न अर्को गलत गरेर चाहिँ देखाउन पाइन्छ भनेपछि बस।
अब उहाँले त जनतासँग सर अलिकति अलिकति भनेपछि आरएसी गरेको होइन यिनीहरूले, आरएसी गरेको अरूले।
यदि अहिले रविले जस्तो हिजो जुन जुन बेला चाहिँ मिडियादेखि आउँदै गर्दा र यो 6 महिना कार्यकालमा जति गरेका छन् नि त्यो त्यति चाहिँ यो राजनीतिक दलले गरेको भए 34 वर्ष एउटै पदमा बस्नु पर्दैन थियो।
तर
30औं वर्ष चाहिँ नि त्यहाँ नेता कार्यकर्ता म बाहेक अरू हुनुहुँदैन भनेर चाहिँ पद ओगटेर बस्नु पर्दैन थियो। त्यो सिस्टम बन्नु पर्थ्यो, त्यो कानुन बन्नु पर्थ्यो। यिनीहरूबाट हामीले 35 वर्ष के आश गरेका छौँ, के पाएका छौँ? योभन्दा धेरै उपेक्षा थियो। 16 वर्ष त यो अहिलेको व्यवस्थाले चाहिँ नि खाइसक्यो त।
सर जस्तै अब यही कुरा गर्दाखेरि अब रविको निम्ति उहाँ एउटा राजसभाको मात्र व्यक्ति होइन कि रवि चाहिँ आम जनताको रवि हो होइन, रवि चाहिँ आम जनताको एउटा आवाज हो भनेर पनि हिँडिरहेका छन् मान्छेले।
हजुर
धेरै जस्तोले त्यो आवाजले सुनिरहेका छन्।
हो नै पनि, हजुर
जुन क्रेजले देखियो नि त त्यहाँ एमालेका व्यक्तिहरू पनि गएका छन् होइन, त्यसपछि आएर तपाईँको काङ्ग्रेसका व्यक्तिहरू पनि गएका छन् होइन, ठुला पदाधिकारी प्रहरी निरीक्षकहरू प्रहरीका व्यक्तिहरू पनि गएका छन्, आर्मीका श्रीमान श्रीमतीका श्रीमतीहरू श्रीमानहरू पनि गएका छन् त्यहाँनिर।
छन्, हजुर हजुर।
त्यहाँ एउटै मात्र पार्टीका छैनन् कि उहाँलाई चाहिँ किनभने जनतासँग अझसम्ममा नेतामा हुनपर्ने गुण चाहिँ रविमा छ भनेर हेरिरहेका छन् नि सर। तपाईँले कसरी हेर्नुहुन्छ यसलाई?
अब अस्ति एउटा मिडियामा ठ्याक्कै एउटा टुक्रा के भेटेको थिएँ मैले भने, काङ्ग्रेसको वडा अध्यक्ष कार्यालय पनि मेरैमा बसेको छ, तर अब मैले काङ्ग्रेस छोडेँ किनकि म रविमाथि अन्याय भएको कारणले मैले रविलाई सघाउन गएँ भनेर एकजनाले भने पाएको छ है।
पनि आइरहेको छ न्युजहरूमा, त्यो भाइरल भइरहेको छ।
हो, म 82 वर्षको भएँ भनेको छ, लेख्ने बेला त्यहाँ 84 वर्ष लेखिएको छ।
हजुर हजुर,
गोली नै ठोक्छौ भने मलाई ठोक, मार्छौ भने मलाई मार, तर के भने रवि अन्याय भयो म छोड्दिनँ भनेपछि हो
भने एकजना त्यहाँ धेरै व्यक्तिहरूले भनेको छ यदि रविले सहकारी नै ठगी गरेका भए पनि म 1 लाख तिर्न तयार छु भनेर पनि आएका छन् मान्छेहरू।
है। त्यस्तो होइन, त्यो एउटा आज मात्रै मैले एउटा कुन मिडियामा भेटेको थिएँ, रविको जति छ 15% सेयर गोर्खा मिडियाको म एक्लै तिर्दिन्छु भनेको छ त्यहाँ एउटा लेखकले।
हजुर, भनेपछि उहाँलाई जनताले हेर्न परेको दृष्टिकोण फरक छ। तर अस्ति रवि लामिछानेलाई चाहिँ जुन कार्डियोलोजिस्टले पनि के भन्यो भने रविको प्रेसर एकदम हाई भएको कारणले गर्दाखेरि कुनै पनि कार्डियोलोजिस्टलाई सोद्धाखेरि चाहिँ मुटुको होइन एउटा डक्टरलाई सोद्धाखेरि चाहिँ ऊ चाहिँ हस्पिटलमै बसेर चाहिँ हेरचाह गर्नुपर्ने अवस्था थियो भन्दाखेरि रविले के भन्यो भने मेरो मुटु दह्रो छ भनेर आयो। अब कतिले धारा तेल खाएको होला भनेर पनि कमेन्ट गरे।
होइन, यस्तो छ, कमेन्ट जे पनि गर्न पाइयो, यथार्थमा चाहिँ के हो भने 80 120 हुनुपर्ने होइन मा चाहिँ तपाईँको जहाँ 100 170 भयो भन्ने बित्तिकै त्यहाँ चाहिँ तल पनि धेरै माथि बढ्यो र माथि पनि बढी नै भएको कारणले कम्तीमा पनि रेस्ट गर्नु पर्थ्यो।
तर रविले चाहिँ के भन्यो भने रवि हजुर 190 हजुर
कुनै पनि बेला त्यो बेला एउटा ब्रेनको नसा मात्रै फुट्यो भने पनि सकियो, त्यहाँ एउटा कुनै तनाव आउने बित्तिकै कुनै पनि घटना घट्न सक्थ्यो।
हजुर
त्यस कारणले रेस्ट गर्नै पर्थ्यो, रेस्ट गराएर डक्टरको निगरानीमा रहनु पर्थ्यो। फेरि रविले म मुटु दह्रो छु भन्दै गर्दा भित्र लुलो भए पनि बाध्यताले भन्नु पर्यो, किनकि अहिलेको यो सरकारले राति 10-11 बजे 12 बजे सरुवा गर्दै गर्दा होइन, तपाईँको चाहिँ अड्डासार गर्दाखेरि पञ्चायतकालमा त मारिन्थ्यो रे, कति गरिन्थ्यो रे।
हजुर हजुर हजुर, इन्काउन्टर गरिन्थ्यो अरे भन्थ्यो नि
त्यति मात्रै होइन, प्रजातन्त्र आइसकेपछि पनि हामीले त सुनेका छौँ नि त, चरी र घैँटेहरू जस्तालाई त इन्काउन्टर दिएर मारिएको हो नि त।
डनहरूलाई, डन हो नि। त्यही पनि तीमाथि रविसँग गएका जुन हुनुहुन्छ कुमेर ढुङ्गेल भन्ने, उहाँ चाहिँ इन्काउन्टर स्पेसलिस्ट भन्नुभएको छ होइन।
हजुर हजुर,
उहाँलाई पठाउँदाखेरि त एउटा शङ्कास्पद चाहिँ त्यहाँ देखिएको अवस्था छ।
व्यक्ति त देखिन्छ।
हजुर,
त्यस कारणले के हुन सक्छ भने म मर्छु भने किन बरु म कारागारभित्रै मर्दिनँ। सबै पुलिसले रवि लामिछानेलाई गलत देख्दैन।
देख्दैन।
पुलिसका केही पुलिसै गर्ने भन्दा बाहिरका व्यक्तिले मात्रै देखेको हो रवि लामिछानेलाई गलत।
हजुर,
त्यसमा पार्टीका चाहिँ नि केही भरौटेहरू छन् भनेर बुझ्नुपर्छ हामीले।
ए भनेपछि भरौटेहरू प्रहरी प्रशासनमा भएका भरौटे भनौँ होइन, भरौटे जो चाहिँ तलुवा चाट्ने भनौँ होइन त्यो।
बस न अन्यथा सुन्नुहोस्, अन्यथा के भने म धेरै प्रहरीहरूसँग जोडिँदाखेरि रवि लामिछानेलाई फसाउन खोजियो, यत्रो करार गर्न खोजियो भनेर जिम्मेवार पर्सनहरूले भन्नुहुन्छ, प्रहरीका उच्च ओहदाका।
हजुर सर, हजुर।
तर के हो भने प्रहरीले जुन भन्दै गर्दा प्रहरी बुझ्दै नबुझी बोलिरह होला।
तर रविलाई छ नि सर, रविलाई चाहिँ के भन्छ, रवि त बाघै रहेछन् भनेर भने नि त, आँटिलो दह्रो छोरा, 5 ठाउँ 100 ठाउँमा 600 अझसम्म मात्रै उहाँलाई अमेरिकाबाट आएदेखि उहाँलाई खेद्यो खनिरहेको छ।
हजुर होइन, एउटा कुरो सुन्नुहोस् न, त्यति मात्रै होइन, रवि बाग हजुर
एक्लो मान्छे, वान म्यान आर्मी भन्छन् कतिले त उहाँलाई होइन, कतिले चाहिँ आँटिलो छोरा जङ्गबहादुर पछिको सेकेन्ड रूप पनि भनिरहेका छन्।
बस सुन्नुहोस् न, के हो भने पहिला पत्रकार महासङ्घले दपेट्यो,
लखट्यो उहाँलाई।
2 लाख कति हजार रुपियाँ पैसा बुझाएर चाहिँ नि त्यो प्रेसको चाहिँ कार्ड नवीकरण गरेको के गरेको चाहिँ नि एउटा सुनेको थिएँ मैले हो।
हजुर
त्यसपछि त्यसबाट सफल भए, नागरिकतामा लिएर गएर दपेट्यो, पासपोर्टमा लगेर दपेट्यो, नागरिकता अर्को बनाए।
हजुर
आखिरमा नागरिकता अर्कै बनाउनु थियो भने निर्वाचन आयोगले रोक्नु पर्दैन थियो, रोकिदिएको भए हुँदैन थियो।
हजुर
किन रोकेनन्, किन रोक्न खोजेनन् भन्दा त्यहाँनिर पनि एक किसिमको षड्यन्त्र मात्र त हो नि, फसाउन खोजिएको मात्र त हो नि।
हजुर हजुर
अब एक पछि अर्को पछि उनलाई बार बार के त्यो दिँदाखेरि जति टर्चर दियो भने पनि उनले पचाएर सबैलाई समेटेर त्यसलाई चाहिँ इजी तरिकाले चाहिँ समेट्दै पचाउँदै आफू चाहिँ सबल भएर अगाडि बढ्दै गर्दाखेरि अहिले पनि उनी केमा चाहिँ हारिरहेका छैनन् भने आत्मबलमा हारिरहेका छैनन्।
हजुर,
उनलाई गलाउन र हराउनको लागि त 2 महिना पुगिसक्यो त।
2 महिना पुगिसक्यो। अब अवस्था पनि त्यस्तै त्यस्तै गरेर उसलाई लगभग भित्र कोच्ने चाहिँ अहिलेका राजनीतिक प्रतिशोध साधेको भनिरहेको अवस्था छ।
यस्तो सुन्नुहोस् न, भित्र बसेर छ नि विश्वमा त्यो पनि पाइन्छ, त्यो पनि इतिहास पढ्न पाइन्छ।
हजुर, तर
प्रतिशोध साधेर भित्र बसेर यदि राजनीतिक असफल हुने भइदिया भए यिनै केपी ओली पनि त 14 वर्ष बसिया भन्छ नि त।
जस्तै सर ऋषिकेश पोखरेलकै कुरा गरौँ, आजको पत्रिकाहरूले पनि कतिले गरेको छ, ऋषिकेश पोखरेल, धनराज गुरुङ, त्यसपछि आएर छवि राईहरूको होइन, छवि जीवीहरूको कुरा गरेको छ।
हजुर हजुर हजुर
अब यही अहिलेको जुन गृहमन्त्री हुनुहुन्छ, गृहमन्त्रीले पनि रवि जब पूर्व गृहमन्त्री हुँदाखेरि रविलाई के अरे जीबी राईलाई ल्याउन सकेन, अनि के गरेर हेरिस् भने अहिले उहाँ यही अवस्थामा हुनुहुन्छ, उहाँले गर्न सकिरहेको अवस्था छैन।
हो। सबैभन्दा पहिला कुरो चाहिँ के हो भने रविले 1 महिना गृहमन्त्री खाँदा ल्याएन भनेर संसद घेर्दै गर्ने विश्वप्रकाश, गगन थापा र रमेश लेखकहरू जुरुक जुरुक उठेर चाहिँ संसद घेर्न जाने सुनिल शर्माहरू सबैजना मध्येको सुनिल शर्माले त प्रश्न के भनिरहनु भएको छ भने नि, तपाईँहरूको निर्देशनमा संसद घेर्ने मान्छे मै हुँ, तर अहिलेसम्म तपाईँले किन ल्याउनु भएन भनेर त कसले सोधेको छ त भन्दा काङ्ग्रेसका वर्तमान सांसद, त्यो पनि काङ्ग्रेसका, हिजो रविलाई सिद्ध्याउन खोज्ने ले नै के भनेका छन् भने रविमाथि अन्याय भयो, त्यस कारणले न्याय दिनुपर्छ भनेर बोल्दैछन्।
हजुर, जल्दो बल्दो नेता सांसद जल्दो बल्दै भनौँ काङ्ग्रेसका। हजुर सर, हामी अन्तिम अन्तिममा छौँ। जस्तो राजकोट हस्पिटलमा चाहिँ अहिले हिजो मात्र कान्तिपुरले चाहिँ रविको जब हिजो 2 दिन अगाडि चाहिँ जब रविको म्याद थपेपछि 81 के अरे भने राजकोट हस्पिटलमा चाहिँ 40 लाख रुपियाँ चाहिँ निकिताको खातामा गएको छ रवि फाउन्डेसनबाट।
हजुर हजुर हजुर
अनि मुकुल ढकाल पनि अब त्यो राजकोटको हस्पिटलको लागि त अब जुन सञ्चालन गर्नको निम्ति मुकुल ढकालको ठुलो हात छ त्यहाँनिर होइन, उसले नै गरिएको छ।
हजुर हजुर हजुर।
तर रवि लामिछाने फाउन्डेसनबाट चाहिँ निकिताको 40 लाख रुपियाँ पैसा गयो र त्यसबाट रिचार्ज कार्ड पनि युज गरेको छ भनेर आएको छ। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
सबैभन्दा पहिला राजकोट हस्पिटल चन्दा मागेर बनाएको हस्पिटल, त्यो चन्दा मागेर बनाएको पैसा त्यहाँका सोझा निमुखा जनतालाई चाहिँ नि न्याय दिनको लागि खुलिएको हस्पिटल हो। त्यस कारणले उनले रिचार्ज कार्ड प्रयोग गरे या त गाडी भाडा खर्च प्रयोग गरे भनेर त्यो क्रिया प्रतिक्रिया दिने र त्यस्ताको चाहिँ नि समाचार सम्प्रेषण गर्दै हिँडेर गलत समाचार सम्प्रेषण गर्ने कान्तिपुर त कान्तिपुर पत्रिकै होइन। जसले जिम्मेवार वहन गर्न नसक्ने पत्रिका पनि पत्रिका हुन्छ। एउटा व्यक्तिको खेदो खन्दाखेरि पनि कम्तीमा हदसम्म खेद्नुपर्छ। यो अहिलेसम्म रविलाई यहाँसम्म पुर्याउनको लागि भूमिका निर्वाह गरेको र यो चाहिँ सबै गलत क्रियाकलापको चाहिँ नेतृत्व गर्ने कामै कान्तिपुरको चाहिँ कैलाश सिरोहियाले गरेको हो।
हजुर, हस् सर, समय र समाजको निम्ति धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।